सो अहिले चाहिँ फाइनली हाम्रो म्याङ्गो रेडी भइसकेको छ र यहाँनिर पेस्ट पनि एकदमै रेडी भइसकेको छ।
बाजी
म धेरै खोर्सानी हालेर खान्छु ल।
एक्सपेक्ट गरेको जस्तो भएन क्या।
सुरु गरेँ खाएँ ल।
बट नुनसँग मिठो हुन्छ क्या। होइन दिएर दिएर भेनाको कटिङ।
ओफ आमा, म गर्मीको त तपाईँहरू पुरै छोडिदिनुहोस् है। होइन कति गर्मी हो के आमा यार, बाइकमै हामी हिँडिरहेको छौँ गाडीमा होइन, हावा चलिरहेको छ तर हावा तातो न तातो हावा के। ल आँप चाहिँ यस्तै मात्र फलेको रहेछ है हो। Hello everyone, namaste, Sewaro and welcome back to my daily vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु र यता मेरो भाइ पनि। हामीहरू कति निकै दिन भइसक्यो हामीहरू साथमै रहेको, साथमै हिँडेको। एन्ड सो हिजो चाहिँ के भयो भनेदेखि मैले त्यो भ्लगलाई इन्डिङ गर्नै पाइनँ है। अब हामी जब खाजा खाएर निस्क्यौँ त्यहाँदेखि हामीलाई पानीले एकदमै धेरै कुट्यो दिवेश, हो नि होइन। अनि त्यस पछाडि हामीहरू राके हुँदै पानीले कस्तो धेरै लोद्धो बनाएको हामीलाई। अनिदेखि कहाँ भने के भन्छ गुम्बा डाँडा आएर एकछिन बस्यौँ अनि त्यहाँ बसेर चिया सिया खायौँ होइन। अनि त्यहाँदेखि हल्का पानी रको रको हल्का फिल भयो। त्यहाँदेखि म बेलुका ड्युटी आइपुग्नु पर्ने थियो नि त। अनि सो एकदमै हतारमा आएर चाहिँ नि रुम आइपुगेर अनि आउनु बित्तिकै म ड्युटी गएँ। सो हिजो मैले त्योभन्दा उता चाहिँ मैले भ्लग बनाउनु पाइनँ। सो त्यसको लागि एकदम सरी भन्न चाहन्छु। र आज भने चाहिँ फेरि मैले मेरो भ्लगलाई स्टार्ट गरिसकेको छु। आज पनि हाम्रो सानो भेना चाहिँ अब म घर नगएको कति भयो नि त होइन। अनि प्रायः म अब छुट्टी हुँदा पनि अब यतै काम हुन्छ के काम हुन्छ अनि जान पाउँदिनँ। सो आज चाहिँ मैले यहाँ भाइलाई रिक्वेस्ट गरेर भाइ अब आज जाउँ न त, घरमा आँप पनि पाकेको छ, अब आँपको अचार लाउनु पनि ढिलो भइसक्यो, अस्ति जानुपर्ने, अस्ति अलिकति पठाइदिनु भएको थियो मम्मीले, त्यो धेरै भएन। दिवेश नबजाउन हौ। अनि सो त्यही भएर अब भने चाहिँ हामीहरू घरतर्फ लाग्छौँ। सो let's see guys, आज तपाईँहरूलाई म मेरो घरको मजा दिलाउनेछु। सो के भन्न लागिरहेको थियो भने नि यो के हामी खासमा यसको लागि गएको थियौँ। कहाँ छ दिवेश? यो टेकमा रहेछौँ हामीहरू हिजो यसको लागि गएको थियौँ। सो देख्नुभयो होला नि है। सो फाइनली भनेपछि अब भनेपछि हामीहरू ट्राफिकबाट एकदम फ्री छौँ, फ्रिडम होइन दिवेश? अब हामीलाई सवारी साधन अनुमति पत्र प्राप्त गरिसकेको छौँ। सो हामीले फ्रिडम सवारी साधन चलाउन सक्छौँ। र अब भनेपछि अब साँच्चीकै हामीहरू घरतर्फ लाग्नुपर्ने हुन्छ। सामानहरू सब लथालिङ्गै छ, चक्लेटहरू सब लथालिङ्गै छ। सो अब भनेपछि हामीहरू यत्तिकै छोडेर सो पहिला घर जान्छौँ अनि आँप टिप्ने हो, टन्न टिप्ने हो, खाने हो, त्यस पछाडि आउने हो र फेरि सामानहरू मिलाउने हो, खाना पकाउने, भात खाने हो, फेरि ड्युटी जाने हो।
बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चाउरी परेछ।
ओफ आमा, म गर्मीको त तपाईँहरू पुरै छोडिदिनुहोस् है। होइन कति गर्मी हो के आमा यार, बाइकमै हामी हिँडिरहेको छौँ गाडीमा होइन, हावा चलिरहेको छ तर हावा तातो न तातो हावा के। हुन त अब पहिला हाम्रो घर अलिक मुनि हो है, त्यहीँ बसेर हुर्केको मान्छे। तर अब आएछ गर्मी ज्यादा। मकैहरूको बिजोग हेरौँ त, मकै कहिले यो कहिले हुर्केला कहिले के सुके नास लागि नै सक्यो। अब के होला यो मकै फल्ला त, घाम चाहिँ यस्तो ए ए ए ए ए बिस्तारै बिस्तारै। सो एकदमै धेरै गर्मी छ होइन। हाम्रो माथि भन्दा चाहिँ अलिकति आउने मौसम अलिकति हावा चल्छ न केही चल्छ है। अब हाम्रो ठाउँ चाहिँ यस्तै छ। सो गाइज एकदमै धेरै गर्मी छ। नयाँ नौलो मान्छे आयो भने त यहाँनिर बस्न नै सक्दैन, बस्न गाह्रो पनि छ। यहाँ दिपेशलाई गाह्रो भइरहेछ। अनि
तपाईँले जाडो भनेको
बाटो फेरि यस्तै है यो यो बाटो सुरु भएको यो पिच बन्छ भनेको 7-8 वर्ष भइसक्यो यार, अहिलेसम्म राम्रोसँग ग्राभेल पनि भएको छैन। के गर्न खोज्या हो यो? आमामामा, हेरौँ न रोडा, रोडा चाहिँ हेरौँ न रोडा। अरू कुरा त त्यस्तै हो, तर भाइको स्कुटी चाहिँ यस्तो बाटोमा चाहिँ ढुट्टै हुन्छ कि। गिर्खा के मसिनो गिर्खा गिर्खा गिर्खा। अनि घामको त कुरै छोडौँ अब के भन्नु, यस्तो धेरै गरम छ। झापालाई टप्छ होला सायद, उस्तै हो बराबर। झापा र यहाँ गर्मी बराबरी गर्नुपर्छ, यस्तो धेरै गर्मी हुन्छ। अब अझ भन्नु त हाम्रो आँप पनि पाक्न थालिसक्यो क्या, त्यस्तो छिटो हुन्छ यो गर्मीले गर्दाखेरि। झापा र झापामा आँप पाक्यो भने यहाँ पनि पाक्न सुरु भइहाल्छ, ज्यादा गर्मी छ। खैरे ओ खैरे, ए के भयो? हँ त काका भएको छ अरे नि त, त्यही भएर बाँधेको तँलाई, बुझिस्? त काका भएको छ भने बाँधेको। ल बस। सो हामी चाहिँ अघि नै घर आइपुगेर पनि खाना खाना भ्याएर पनि होइन, पापाको कपाल पनि काटिसकेँ। अनि पापाको कपाल काटिसकेर यहाँ को मान्छे हो आँपको फेदमा बसेर। अनि आरुहरू त अस्ति अस्ति सकिन लागिसकेको रहेछ यार, अलिअलि बाँकी रहेछ। अनि पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। ए ल ल मनी बाख्रा बाँधेको छ यहाँ त, आरू कम मात्र छ। यहाँनिर अलिअलि आरू रहेछ। अनि अहिले चाहिँ हामीहरू यहाँ आँप टिप्ने हो। खोइ बोरा लिएर यस्तो हेर न, कस्तो मान्छे बोटुका मात्र लगेर गएछ, बोरा चाहिँ छोडेछ। तिमी के भएको दिपेश? के आएको? खाउ न
ए ठुलो हो नि त, मिठो भएन क्या?
खाउ न खाउ, जाला पसिसकेछ है, यस्तो टोक्नु नसक्ने कुरा पो खाउ न। यहाँ भाइले आँप खाँदैछ, अलिक मिठो गरी खाउन कि खानै मन नलाग्ने जसरी खाएको। अलि
यो भएन क्या,
खाउ न,
पोया सबै पछि आउँछ।
मासु कम छ हो साँच्ची। ल अब चाहिँ हामी यहाँ आँप टिप्नुपर्ने हुन्छ। ऊ पर पनि छ आँप हो, त्यो ऊ परको पनि आँपकै रुख हो, अनि यहाँ पनि आँप हो, तर जाला पसिसकेछ क्या। अब यो आँप चाहिँ काट्न धेरै गाह्रो हुन्छ यार, साँच्चै भनेको। कसरी दिपेश तिमी चढ ल है। ल अब आँपको रुखतिर चढेँ। ल आँप चाहिँ यस्तै मात्र फलेको रहेछ यी हो। म यहाँबाट टिप्दै फाल्छु, तिमीले समाउ ल है। ल ओके, ल अब हामी आँप टिप्नुतिर लागौँ। बोरा थापा त ल, बोरा थापा न एक बोरा।
कति लाग्नु? यति एक बोरा?
अहिले हामी आँप टिप्नको लागि अर्कै ठाउँ आएको छौँ। अनि घर छेउमा चाहिँ यस्तो एक बोरा टिप्यौँ, अनि फेरि यहाँ आएको छौँ। तर यहाँ चाहिँ ब्याङ्गे छ अरे, टिप्न धेरै धेरै गाह्रो छ। हेर्नु त बोटै ठुलो छ, आँप चाहिँ फेरि ठुल्ठुलो छ हो, तर टिप्नै गाह्रो। राम असिन पसिन भइकन अहिले चाहिँ हामीहरू बारीमा छौँ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिलेको अवस्था। अहिले चाहिँ हामीहरू खोर्सानी टिप्नको लागि आएको छौँ होइन। यो बुढो बोटमा खोर्सानी फलेको रहेछ। अनि यो साल चाहिँ यो बोटमा चाहिँ कटहर त्यति धेरै फलेन रहेछ। यहाँ तलको बोटमा चाहिँ कटहर निकै फलेको छ। यो के हो यो होक्से? हेर्नु त यत्रो यत्रो भइसकेको छ यहाँतिर, यत्रो यत्रो होक्सेहरू भइसकेको छ गाइस है, हेर्नु होला। र दिपेश चाहिँ यहाँ खोर्सानी टिप्न आएर तल तल गइरहेको छ। दिपेश आउन, यहाँ आउन यार, खोर्सानी टिपेर ल्याइजाउँ न अलिक यार, भरे खानाहरूसँग सब्जीहरूसँग। खै भेना एउटा खोर्सानी खाउ न भन्ने त तिमी नै हो त। तिमी त कति भनेको मान्दैन सालो केटो। ए कटहर झरेछ है, यसको सब्जी खान्छ भन्छ यार। दिपेश यो कटहर पाकेको छ, हेर त पाकेको छ त्यो।
त्यति पनि समात्न नसक्ने के भनेको मान्दैन मेरो भाइले त। खोर्सानीहरू रहेन रहेछ बुढो बोटमा खोज्नु आएको खोर्सानीहरू।
म भोलि ल्याइदिन्छु क्या, अखबारी हाम्रो फल्छ नि।
उयो गरौँ छ
यो चाहिँ के हो त?
अब फलेको छैन नि त यहाँ। ए अलिक छिटो गर न, के साह्रो ढिलो यार। लु यता
उता छैन है, उता छैन है भन्छ कि। कलिलो आमा बिचरा कलिलो पनि छोड्नु भएन है।
कलिलो छिपेको थाहा पाइन्छ क्या, कुन पिरो हुन्छ कुन पिरो हुँदैन। म
टोकेर देखाउनु न, टोकेर।
यस्तो पनि पिरो हुन्छ क्या, यो यस्तै कलर यस्तो यो खोर्सानीको
यो पनि टेकिदिन्छु।
त्यस्तो हुँदैन भने टिप नटिप न।
यो हुन्छ नि नाइटो नभएको चाहिँ नटिप्नु क्या, तपाईँले सबै त्यो नाइटै नभएको टिप्नु भयो क्या।
हेर्नु न घामले मकैहरू पनि यस्तो भइसकेको छ। कसरी हो?
खुर्सानीको नाइटो हुन्छ नि,
यहाँ छ यो हुन्छ नि, यो दरको पिरो हुन्छ क्या खोर्सानी यस्तोहरू।
कस्तो पिरो हुन्छ, म एउटा टोकेर पनि देखाइदिन्छु। टोकिदिउँ।
अँ टोका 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 टोका। खोर्सानी सकेको छ, यति नै रहेछ खोर्सानी।
सोसियल मिडिया चाहिँ आउँछ
बुढो अलि पछाडि चाहिँ अब यहाँ खोर्सानी टन्नै हुन्छ क्या हाम्रोतिर। यहाँ न यो आँप फलिरहेको छ, यो आँप चाहिँ फेरि गुलियो आँप हो, पछि पाक्दाखेरि यस्तो दामी हुन्छ यहाँ, त्यही भएर मैले आज नटिपेको क्या यो आँप। अनि तलबाट एक दुईवटा कटहर लगेर जानुपर्छ यार, कटहरको सब्जी खान्छ अनि दिनु पऱ्यो।
कटहरको सब्जी हुन्छ।
कटहरको सब्जी बब्बाल हुन्छ अरे कि। हामी यस्तो भेजिटेरियनलाई त कटहर सब्जी खानु भन्छ, तर मैले चाहिँ खाएको छैन साँच्चै भनेको। ल अब हामी मेरो घरबाट उँधो हेर्नु त मकैबारी घाम लागेर यस्तो गर्मी छ यार, सेट यार।
म त सिनिक्कै सुकेछ
यो सिरान गराएको मकै त सबै सुकेछ त। हँ दिपेश के भएको, यो सिरान गराएको मकै त सबै सुकेछ हेर्नु त।
यो
आम्मामा तलतिर बरु अथवा हेर्नुहुनेछ होइन, तर यहाँको चाहिँ सुकि नै सकेछ। एकोरे गोरेर गोडेर यस्तो भएको छ, पानी परेको छैन नि त अहिले, अनि त्यही भएर पनि हो। अब पानी झ्याप्पै परिदियो भने त बाबा कडै हुन्छ साँच्चै भनेको।
बाटो
यता आउनु, यहाँ कटहर मसिनोहरू रहेछ,
यसलाई कटहर भन्नुहुन्छ, हाम्रोतिर आरु भन्छ।
के भन्छ नि यसलाई? अब दिपेशको घर फेरि कति टाढा हो कि मलाई थाहै नपाएको जत्तिकै। यसलाई कटहर भयो, यसलाई कटहरलाई अब आरु भन्छ अरे यसलाई।
यस्तो हो भने ठाउँमा त फरक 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 नाम हुन्छ।
सब्जी खान्छ लगेर तरकारी,
अब यो चाम्रो छ त नि
अनि चाम्रो त हुन्छ त। तर यो चाहिँ त्यति धेरै कटहर फल्ने रहेछ है। यो हाम्रो भुइँ कटहर पनि छाट्ने बेला भएको छ क्या यो।
होइन, भुस हुन्छ क्या यसमा, झुस
हुँदैन, सोधौँ न टिपौँ ल।
अनि कलिलो
अँ जाउँ बरु घर, ढिलो भइसक्यो हामीलाई। के गरेको त्यसको चाहिँ?
आयो
नाटकै हो तिम्रो चाहिँ, नाटकै बढी हुन्छ यार। यो मान्छेको नाटकै बढी के अचम्म लाग्छ म त।
सब भुइँ कटहर
हँ
कहाँ अनि
त्यो बाक्लो भयो के।
त्यो भएन साग
ल अब हामी लाग्नुपर्ने हुन्छ बजारतिर, किनभने बेलुका ड्युटी पुग्नुपर्ने छ, धेरै गाह्रो हुन्छ क्या पऱ्यो। अब फेरि पुगेर खाना सब्जी गरेर खाएर, किनभने बुढी काममा जान्छ, नभए बुढी नभएपछि त आफै पकाउनु पऱ्यो। बिहे गरेर पनि गाह्रो छ यार मलाई।
यता हो बाटो।
नभएपछि यत्रो भइसक्यो पाडी। आइ
ढाकुला चाहिँ दामी रहेछ भने
के लान्छ ह्याकुला हो। ल सो अब हामी बिस्तारै बिस्तारै लाग्छौँ है। त्योभन्दा पहिला हामी घर पुग्नुपर्ने हुन्छ। यहाँ बाख्राको खोरमा बाख्राहरू रहेछ फेरि, मसिनो मसिनो बाख्राहरू रहेछ कि, मसिनो बाख्राहरू यहाँनिर। कालीमाउ कालीमाउ ल ए
यस्तो चाहिँ खाँदैन नि त।
आया के दिएको छ तपाईँलाई, के दिएको छ र? यहाँनिर यो आलु फेरि फलेको छ तर सबै कुहिएको छ यार, कस्तो होला नि। ल
ए लुगा पनि
ल यहाँ मेरो मम्मीले चाहिँ मेरो 4000को सुँगुर हेर्दैनस् भन्नुभयो होइन, अनि त्यही भएर म 4000को सुँगुर हेर्न आउँदैछु। कहाँ छ खै, कुन हो कुन? मम्मीको 4000को सुँगुर।
ल
तर दुर्से रहेछ, तर दुर्से भइहाल्छ नि।
कस्तो कलर हेर्ने यसको त? आइज, मम्मीले 4000मा ल्याउनु भएको पैसा अस्ति पठाउनु भएको थियो।
अघि विक्रमलाई दिएको छ, विक्रमले ल्याइदियो।
विक्रम फर्क्यो?
दिन जाँदै दिएको नि भरे घरमा हुँदैन होला। त्यो बुच्चा 5000 लाएर ल्याएको,
उयो हेर नमी डाँडाबाट कति हजार?
5000, ऊ त्यो 2000।
अनि 5000 4000को त उत्रै उत्रो छ त।
राम्रो देखिँदैछ पनि।
भिडियो बना न भिडियो।
सो हेलो गाइस, अनि हामीले टिपेको आँप चाहिँ यति हो है ल, एक बोल भएछ। दिपेशले टिप्न अल्छी गरेर, नत्र भए कति धेरै हुन्थ्यो हामीसँग आँप भन त, कति हुन्थ्यो कति हुन्थ्यो कति हुन्थ्यो कति हुन्थ्यो कति हुन्थ्यो यति। अनि टिप्न अल्छी गर्यो यार। तर यो चाहिँ यस्तो दुःखले झारेको चाहिँ आँप है, कसम भनेको ढुङ्गाले हानेर हेर्नु न चोटै छ होला यार, कस्तो हुन्छ नि। मैले यिनीहरू एकचोटि ढुङ्गा हान्दाखेरि दुईवटा तिनवटा झरेको क्या, यो ठुल्ठुलो जुन ठुल्ठुलो छ नि यिनीहरू फाल्टै हेर्नु न छुट्टिहाल्छ नि। यो चाहिँ घर छेउको हो, सुरुमा टिपेको, अनि यो लास्ट टाइम जाँदाखेरि टिपेको हो क्या यो चाहिँ। सो अब हामी यो आँपलाई धुन्छौँ, पखाल्छौँ, सुकाउँछौँ, अनि भोलि फेरि मेरो काम कटिङ गर्ने, अनि नुन र नुन पानी नुनमा हुन्छ नि, नुनमा यस्तो यस्तो फिटेर यसलाई एक दिन राख्यो भने चाहिँ अमिलो पनि निस्किन्छ क्या धेरै। अनि त्यो चटपटीतिर लाएर खाँदा पनि भयो, अनि पानीपुरी खाँदा पनि भयो, अमिलो निस्किन्छ। सो तपाईँलाई म भोलि देखाउँछु। र अहिले भने चाहिँ हामी यसलाई पखाल्छौँ र गोटा चारेक आँप चाहिँ हामीहरू साँधेर खाने भनेर सल्लाह गर्दैछौँ। अनि यहाँ भाइले पनि खाऊँ भनेर दिउँसोभरिको घामले यस्तो थाकेको छु, यस्तो गरेको छु, गर्मी उस्तै छ है, धन्न मम्मी बुवाहरू बस्न सक्नुहुन्छ। पहिला हुन त हामी पनि पहिला बसेकै हो, तर अहिले चाहिँ कामले गर्दा यता बजार साइड बसेर चाहिँ घाममा त्यति नहिँडेर बानी हराएको। सो let's see guys, पहिला यसलाई म पखाल्छु अनि त्यस पछाडि साँधेर खानेछु। ल
भेनालाई गाउँबाट यति आँप ल्याइदिएको छु अचार लाउनुको लागि। भेना मलाई पनि एक बट्टा है।
हजुर,
ल
ओके,
ल
म कोसिस गर्छु। ल अब भनेपछि यहाँ पहिला आँप तासेर यसलाई पखाल्नु पर्ने हुन्छ है। दिपेश कडा आँप खाइने भइहाल्छ है। कस्तो हात पोल्यो मेरो त। ओहो, अर्को त्यस्तो तास्ने कहाँ पुरै पुरै यार।
भेनाको कटिङ। तपाईँ एचएम पढेको होइन? ल झिक्नु त एक दुईवटा। आमामामा के बनाउन आँट्नुभयो?
म यसको पुतली बनाउँछु म। सही हो, यस्तो यसले खाएपछि बिहान टोइलेटको लागि बल गर्नै पर्दैन, सर्लक सर्लक आनन्दले।
छिटो काट्नु न हौ, कस्तो उयो भइसक्यो।
हुन्छ अचार लिएर आउनु,
यो मान्छे आउँछ हौ, मान्छे आउँछ।
सबैले खाने हो। सो अहिले चाहिँ फाइनली हाम्रो म्याङ्गो रेडी भइसकेको छ र यहाँनिर पेस्ट पनि एकदमै रेडी भइसकेको छ। दिपेश यहाँ आऊ त यार,
मिठो भएन भेना।
यहाँ आउने।
यस्ता बाजी
म धेरै खोर्सानी हाल्ने खान्छु ल।
एक्सपेक्ट गरेको जस्तो भएन क्या।
सुरु गरेँ खाएँ ल।
छ्या बट नुनसँग मिठो हुन्छ क्या। भएन मिठो हुन्छ। वाङ्न पुछाडको हेर दिएर
दिबे
हजुर
हरियो खुर्सानी कुटा न, दाँत कुड्यो। हरियो खुर्सानी कुटा न।
कहाँ छ हरियो? नबिना हरियो प्लास्टिक कहाँ राख्नुभयो?
त्यो टमाटर अचारभित्र छ, टमाटर भएको भित्र।
यहाँ मुनिबाट
समय हिँड्दा सिन्दा कहाँ पुग्यो पुग्यो।
टमाटरले गर्नु क्या बिना?
खाइँदैछ यता हेर न एकचोटि, हेर हेर न हेर, सबै खाइसकेको छ, मलाई नि नराखिदिकन। यता हेर, भरे पेट पोलोस्, हग्दाखेरि चाक पनि पोलोस्। यता